छोरी लजाउँछे मोरी, मसँग खेल्छे दोहोरी। हे पैसाको राख न ख्याल, नत्र भोलि नै तिमीलाई चढाउँछु डोली। ऐ भोलि नै तिमीलाई चढाउँछु डोली। सुन न कान्छी मान्छे, म त एकदमै हिरो, साँच्चै नै सुरो, कुलतमा जिरो। भनेको त ल्याइदिई फाली कोदोको छ्याङ र एक तङमा ढुङ्ग्रो, ऐ एक तङमा ढुङ्ग्रो। जबरजस्ती खुवाइदिई मलाई तङबा र छ्याङ, झन्डै भयो लडेर च्याङ। दाइ मेरो स्याङ भो, भोलिपल्ट दिमाग नि ह्याङ भो, साह्रै नै ल्याङ भो, स्वाद त जिब्रोमै झुन्ड्यो है, लिम्बुनी कान्छीको तङबा र छ्याङको। ए मान्छे म सोझो।
आदरणीय दर्शकवृन्द, सेरोफेरो सन्देश युट्युब च्यानलमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। आज मसँग यस्ता जोडिनु भएको छ कि जो भाइ धेरै लामो समयदेखि आफ्नो प्रतिभा धेरै ठाउँदेखि प्रस्तुत गर्दै आइराख्नु भएको छ। ऱ्याप गीतहरू पनि उहाँले आफै क्रिएट गर्नुहुन्छ, सृजना गर्नुहुन्छ र गाउनुहुन्छ। र उहाँको प्रतिभालाई धेरै उच्चसम्म पुर्याइदिनका लागि तपाईँहरूको हातमा रहेको हुँदाखेरि दर्शकवृन्द, उहाँको प्रतिभालाई सक्दो तपाईँहरूले अरू समक्ष पुर्याइदिनका निम्ति सेयर पनि गरिदिन सक्नुहुन्छ र उहाँ भाइको प्रतिभा तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। र उहाँको परिचयसहित यस कार्यक्रममा स्वागत गर्दछु।
हेलो, सबैजनालाई स्वागत छ यो च्यानलमा, होइन? मेरो नाम चाहिँ पाल्देन लामा हो। त्यस्तै अब मेरो पनि ऱ्यापहरू गाइरहेको छु म पनि, त्यही भएर यहाँ पनि उपस्थित भइसकेको छु, होइन? त्यही हो।
र तपाईँको ऱ्याप गीतहरू चाहिँ के दर्शकवृन्दलाई, मैले गाएको मेरो ऱ्याप गीतलाई अलिकति अरू दर्शक सामु पुर्याइदिनको लागि केही दर्शक माझमा भन्न चाहनुहुन्छ भाइ?
म अब हजुरहरूलाई सुनाउँछु। अब हजुरहरूले पनि माया गरिदिएर लाइक, सब्सक्राइब, होइन, कमेन्टहरू, सेयरहरू सक्दो गरिदिनु होला, होइन?
भन्न चाहनुहुन्छ? आदरणीय दर्शकवृन्द, उहाँको ऱ्याप गीत उहाँले धेरै सङ्घर्ष गर्दै आइराख्नु भएको छ र उहाँले आफ्नो प्र्याक्टिसलाई पनि एकदम तीव्रका साथ अगाडि बढिराख्ने कोसिस गरिराख्नु भएको छ दर्शकवृन्द। र उहाँको प्रतिभालाई तपाईँहरूले सक्दो सक्दो सेयर पनि गरिदिनु होला। फेरि पनि तपाईँहरूलाई यो कुरा म अनुरोध गर्दछु। उहाँको म तपाईँहरू समक्ष एउटा ऱ्याप गीत तपाईँहरूलाई म राख्न चाहन्छु। हस् त, उहाँको गीतलाई सहज स्वीकारी मनोरञ्जन गरिदिनु होला।
यो गाना भनेको चाहिँ हामी सबैजना काम गर्नुहुने सबैजनाको लागि समेटेर मैले एउटा बनाएको ऱ्याप गाना छ। त्यो म सुनाउन गइरहेको छु, सबैजनालाई सुनिदिनु होला है त। Okay, let's go. ये। काम, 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 ए नगरी काम, नगरिकन है हुँदैन दाम। काम, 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 ए नगरी काम, नगरिकन है हुँदैन दाम। बिहानै उठ्यो आज फोनमा साउको कच कच, रै पनि मनले भन्छ एकछिन त बस बस, जति बस्यो भइरहेछ आफ्नै सपनाहरू तहस नहस। त्यसैले हिँड्न आँटे खाजा चिया खाएर, बाटोमा हिँड्दा आफ्नो त हिरो दाउ सेन्ट हल्का लाएर। बाइक त मेरो छैन है, साइकल भने ठिक पारी, परिवारको फेरि मैमाथि जिम्मेवारी, काम भने खोला पारी, रै पनि जानै पर्ने। त्यसैले।
दर्शकवृन्द, तपाईँहरूलाई उहाँको प्रतिभा, उहाँको ऱ्याप गीत कस्तो लाग्यो? तपाईँहरूलाई यदि मन पर्यो भने तपाईँहरूले उहाँको प्रतिभालाई सारा नेपालीहरूको समक्ष पुर्याइदिनका निम्ति पनि म सेयर गरिदिनु होला। र उहाँको प्रतिभा उहाँले धेरै लामो समयदेखि यस ऱ्याप गीत मार्फत उहाँले आफ्नो चाहना इच्छा, उहाँ सानो निम्न स्तरको व्यक्ति हुनुहुन्छ, उहाँ एउटा सामान्य एउटा पेन्टिङ काम पनि गर्दै हुनुहुन्छ र उहाँको पेन्टिङ सँगसँगै उहाँ जिउनको लागि पेन्टिङ गर्नुहुन्छ भने आफ्नो प्रतिभाको लागि उहाँले धेरै आफूले आफ्नो लामो समय उहाँले खर्चिरहेको पनि बताउनु भएको छ। यस बिचमा एउटा कोही सानो एउटा व्यक्तिको आफ्नो प्रतिभाहरू तपाईँहरूले मन पराइदिनु भएमा उहाँको प्रतिभाको अझै पनि राम्रो मूल्याङ्कन हुने थियो दर्शकवृन्द। र उहाँको सामान्य एउटा घर परिवारमा जन्मिनु भएको उहाँ भाइ हुनुहुन्छ र उहाँको प्रतिभालाई तपाईँहरूले मन पराइदिनु भयो भने उहाँको प्रतिभा अझै पनि उच्च उन्नति प्रगति हुँदै जाने पनि उहाँको विश्वस्त छ। उहाँले आफ्नो प्रतिभा सारा दर्शकहरूमाझ मन पराइदिनुहुन्छ भन्ने पनि उहाँको अपेक्षा रहेको छ दर्शकवृन्द। त्यसैले सामान्य स्तरको आफ्नो जीविका चलाइरहेका भाइ हैन आज आएर यो प्रतिभालाई, आफ्नो प्रतिभालाई संसारसम्म देखोस् भन्न चाहनुहुन्छ र यस क्षेत्रमा उहाँले केही गर्न पनि खोजिराख्नु भएको छ। अर्को ऱ्याप गीत छोटो तपाईँहरू समक्ष फेरि पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु।
Let's go. यो चाहिँ लाइफको बारेमा हो हैन, ल सबैजनाले सुनिदिनु होला है त।
ओके।
Okay, let's go. ए ए ए बिस्तारै आउँदैछ जिम्मेवारी काँधमा, अलिअलि सिक्छ हातमा, तै पनि पैसा छैन साथमा। बेलुका भात खाएपछि सोच्छु चुरोट तान्दै कसरी अघि बढ्ने होला भन्दै 7 बजे रातमा। मेरो पनि खुसीको दिनहरू आउला भन्दै जाने अनुसारको दुःख गर्दै बाँच्दैछु आफ्नै आँटमा। राम्रै सोच्दै लाइफमा अघि बढ्ने हो, तर थाहा छैन के हुने हो बादमा। आजकल त यार आफ्नै पसिना पनि चिन्न छोड्दैछु रक्सीको चार्जमा। झसङ्ग हुने गर्छु लाइफ यत्तिकै जान्छ क्या हो, सोचिरहेको आशै आशमा। हिजोको गल्ती सुधार्दै अघि बढ्ने चाहना छ मनमा। आजकल त यार छम्माहरू पनि भाउ खोजिरहेछ, मलाई छोडी अर्कैलाई रोजिरहेछ, तर पनि मलाई बाल छैन, मलाई बुझ्नेहरूले अझै पनि माया गरिरहेछ। छोडिदिउँ यो छम्माको कुरा, बेकारमा दिमाग तात्छ हुन थाल्छ औडा। जिन्दगीमा लड्नु पर्ला सक्या छैन आँट जति, चारैतिर समस्या तै पनि चामल खाउँ लाग्छ बासमती। फ्युचरको प्लानहरू सोच्दै सोच्दै ढल्दैछ रात जति, अघि बढ्दै सपना पुरा गर्दै जाने हो, कम गर्दै बरु आश जति। यसकै हो गाइस।
धन्यवाद। तपाईँले सुन्नुभयो होला उहाँको ऱ्याप गीत। तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्छु उहाँको प्रतिभालाई होइन तपाईँले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने पनि हामी दुवैजना अपेक्षा गर्दछौँ र आशा पनि गर्दछौँ।
अहिले म हालचालै त पेन्टिङ हो, पेन्टिङ काम गरिरहेको।
पेन्टिङ गर्नुहुन्छ?
हजुर, स्कुलतिरको प्रोग्राम हुँदै हो त्यस्तोतिर गएको छ।
हजुर हजुर हजुर।
हजुर,
अनि तपाईँ अहिले कति वर्ष चाहिँ लगभग पुग्नुभयो भाइ?
म अहिले 21मा हिँड्दैछु अहिले म।
दर्शकवृन्द, 21 वर्षका हाम्रा छिटो भाइ हुनुहुन्छ र उहाँले आफ्नो प्रतिभालाई धेरै अगाडिसम्म लान चाहँदा चाहँदा पनि धेरै समस्याहरूले गर्दाखेरि उहाँ अगाडिसम्म पुग्न सक्नु भएको छैन। तर उहाँले उहाँको मनमा लागेको कुरा चाहिँ के छ भने यो मेरो प्रतिभालाई दर्शक माझहरूले सक्दो मन पराइदिएर मलाई अलिक योभन्दा अगाडिसम्म जानको लागि सहयोग गरिदिनुहुन्छ भन्ने पनि तपाईँ चाहनुहुन्छ र दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब त्यही नै हो गाइस होइन। अब सबैजनालाई होइन गानाहरू अब म गाइरहेको हुन्छु प्रायः जसो होइन।
हजुर
अब सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयरहरू सक्दो गरिदिनु होला, अनि सब्सक्राइबहरू गरिदिनु होला गाइस।
हजुर हजुर हजुर
हजुरहरूकै होइन अब मायाहरूबाट नै अब हामीहरू यसरी अगाडि बढ्न सकिन्छ।
हजुर हजुर
अनि हजुरहरूलाई यस्तै इन्टरटेनमेन्टहरू गराउन अझै हामीलाई पनि हौसला हुन्छ।
हजुर।
यति नै।
अनि आदरणीय दर्शकवृन्द, उहाँ अहिले काममा पेन्टिङ गर्दा गर्दै पनि उहाँलाई भाइलाई म एकछिन केही समय टाइम मागेर उहाँलाई म एउटा यो भिडियो उहाँको मैले तयार पारिरहेको छु दर्शकवृन्द। र उहाँको प्रतिभाहरू मैले केही फेसबुक मार्फत केही मिडियामा देखेर भाइलाई मैले केही मेरो यो च्यानलमा पनि अलिकति के भाइको यो प्रतिभालाई प्रस्तुत गर्नको निम्ति म भाइलाई आग्रह गरेर आज तपाईँहरू समक्ष उहाँको प्रतिभा मैले यो फ्रेममा राख्ने प्रयास गरेको छु दर्शकवृन्द। र भाइको प्रतिभालाई तपाईँहरूले अवश्य पनि मन पराइदिनुहुन्छ। साथै उहाँ भाइको आज अलिकति स्वास्थ्य पनि अलिकति बिग्रेको हुँदाखेरि फुल रूपमा त उहाँले गाउनु सक्नु भएन, तर पनि तपाईँहरूलाई उहाँको प्रतिभा केही प्रयास गाउने प्रयास गर्नुभएको छ। तर पनि तपाईँलाई म फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई म फेरि पनि उहाँको प्रतिभा, उहाँको गीत म लिएर आउने नै छु र भन्दै उहाँको फेरि म केही सानो एउटा टुक्रा फेरि पनि अर्को ऱ्याप गीत म तपाईँहरू समक्ष राख्दैछु। दर्शकवृन्द, प्रतीक्षा गर्नुहोला।
हुन्छ। अर्को एउटा त्यस्तै छ, यो चाहिँ लभको बारेमा छ होइन, मायाको बारेमा छ।
हजुर
यो चाहिँ धोका पाइसकेपछि मान्छेहरूले होइन, केटाले होस् या केटीले अब कस्तो हुन्छ भनेर अब आफूले अलिकति सोचेर बनाइदिएको ऱ्याप सङ छ होइन।
हजुर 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 हस्।
अलिकति म सुनाउँछु है त। ओके। माया माया भनी देखायो ट्याटु खोपेर, तर किन गयो आज मलाई नै छोडेर। केटीको जात आज बल्ल थाहा भयो मलाई, अर्कैसँग गयो तिमी मेरो मनलाई जलाई, माया माया भनी देखायो ट्याटु खोपेर, तर किन गयो आज मलाई नै छोडेर।
हजुर
केटीको जात आज बल्ल थाहा भयो मलाई, अर्कैसँग गयो तिमी मेरो मनलाई जलाई।
हजुर
माया गर्थे धेरै तिमीलाई, तिमी कति मूर्ख, आज तिमीलाई सम्झिँदा मन निकै दुख्छ। किन बुझेनौ मेरो माया र ममता, छोड्दिन साथ भन्थ्यौ मैसँग लपर्दा, तिमीलाई आज के भयो गयो मलाई छोडेर, बुझ्नै सकिन गयो मनको ढोका फोडेर।
हजुर हजुर हजुर
सात जुनीसम्म पनि दिन्थे तिमीलाई साथ, धेरै माया पायौ त्यसैले गर्यौ घात, बिलेट खोजी आज म चिर्दैछु हात।
हजुर।
थिएँ म त शरीर तिमी मेरो सास, जीवन बिताउने तिमीदेखि गरेको थिएँ आश, आश जति तिमीले बनाइदियौ नाश, लाग्नेछ तिमीलाई पक्कै मेरो सराप, तिम्रो यादमा भयो मेरो जिन्दगी धराप, धोका दियौ धोकेबाज तिमी कति खराब। थिएँ म त एउटा गरिबको छोरा, त्यसैले तिमीले मलाई छाडी गएको होला। झुरै भयो जिन्दगी, पीडा छ मेरो मनभरि, चुरोट गाँजा तान्दैछु, मनमा अलि पीडा छ, तै पनि म हाँस्दैछु। ए
धन्यवाद दर्शकवृन्द, तपाईँहरूलाई उहाँको गीत, उहाँको ऱ्याप गीत कस्तो लाग्यो? तपाईँहरूलाई अवश्य पनि तपाईँहरूलाई मन पर्यो भन्ने हामी अपेक्षा गर्दछौँ। र दर्शकवृन्द, उहाँ आफ्नो प्रतिभालाई अझै पनि अगाडि बढाउनको लागि उहाँले तपाईँहरूको सहायताको जरुरत भएको उहाँले बताउनु भएको छ दर्शकवृन्द। र यसै गरी उहाँ भाइको प्रतिभालाई तपाईँहरूले पनि माथिसम्म पुर्याइदिनको निम्ति सक्दो सक्दो सेयर पनि गरिदिनु होला। र हजुर,
दर्शकहरूले हैन पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ।
आशा छ।
हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई उहाँको प्रतिभामाथि अझै पनि माथिसम्म लैजान लागि तपाईँहरूको फुल्ली रूपमा तपाईँहरूको हातमा रहेको हुँदाखेरि सक्दो तपाईँहरूको यस भिडियोलाई सारा संसारभरि दर्शकहरूमाझ पुर्याइदिनका निम्ति सेयर गरिदिनु होला।
जिन्दगीमा अघि बढ्न चाहियो मलाई सहयोगदार, को खाँचो छैन यहाँ हल्लाकार, तर बढी छन् यहाँ हल्लाकार। ए भाग गर्छु तँलाई बरु म नमस्कार, ह्या छोडिदिउँ अब बन्नु पर्ला एक्लै सङ्घर्षको भागीदार। मन छ मलाई नि चढ्न चिल्लो कार, त्यसैले कोसिस गर्छु बारम्बार, टार्गेट पुरा गर्नु मेरो टार्गेट भन्ने कलाकार। उज्यालो खोज्छु तर पाउने गर्छु अन्धकार, के राम्रो के नराम्रो बुझ्दै हुँदैछु अलिअलि समझदार। गरी खान दुःख गरिरहेको छु, गर्न चाहन्छु आफ्नै तरिकामा, किनकि के राम्रो के नराम्रो मलाई नि थाहा छ जिन्दगीमा। चञ्चले मन छ तै पनि हिँडिरहेको छु, नाटक पार्न चाहदिनँ गऱ्यो छोड्यो एकैछिनमा। सुखमा मातिन दुःखमा आत्तिन, व्यवहार गए हल्का ऋणमा, दुःख गरिरहने हो किनकि सफलता हासिल गर्नु छ भोलिको दिनमा। हल्लाको पछि लाग्दिन बरु कानमा इयरफोन लगाइदिने हो, हल्का टेन्सन भए खुकुरी चुरोट सल्काइदिने हो, खुट्टा तान्ने जाठाहरूलाई सफलताको आगोमा जलाइदिने हो। त्यसपछि तानिरखै खुट्टा म अघि बढिरहने हो, त चाहिँ त्यत्तिकै सडिरहने हो। तर मलाई बाल छैन भनेर जेसुकै भनोस्, म त आफ्नै तरिकामा चलिरहने हो। को छोरी लजाउँछे मोरी, मसँग खेल्छे दोहोरी, हे पैसाको राख न ख्याल, नत्र भोलि नै तिमीलाई चढाउँछु डोली, ऐ भोलि नै तिमीलाई चढाउँछु डोली। सुन न कान्छी मान्छे म त एकदमै हिरो, साँच्चै नै सुरो कुलतमा जिरो, भनेको त ल्याइदी फाली कोदोको छ्याङ र एक तङमा ढुङ्ग्रो, ऐ एक तङमा ढुङ्ग्रो, जबरजस्ती खुवाइदिई मलाई तङबा र छ्याङ, झन्डै भयो लडेर च्याङ, दाइ मेरो स्याङ भो, भोलिपल्ट दिमाग नि ह्याङ भो, साह्रै नै ल्याङ भो, स्वाद त जिब्रोमै झुन्डे है, लिम्बुनी कान्छीको तङबा र छ्याङको। ए मान्छे म सोझो, ए हाइट बने हल्का हचो, यो खै कसरी ए यो मनले तिमीलाई नै रोज्यो या। ए त्यही भएर कान्छीको भट्टी आज पनि जाँदैछु म, जानु अघि बसेर 70 गाँजा तान्दैछु म, तानेर पुगेँ म कान्छीको भट्टीमा टक्क। हे कान्छीले हेर्दा त भएछ आँखा नि लट्ठ, त्यो देखेर कान्छी परिने छक्क, रै पनि कान्छी मस्किन्छे म सक्क। सुन न कान्छी आज त लोकल ठर्रारे मात्र पेट भरिदिने हो, डिस्को त यहीँ पो छ है, नाचेर सबैसँग रमाइलो गरिदिने हो, तिमीले हेर्दा एक मुस्कान ठोकिदिने हो, तिमीलाई काँधमा बोकिदिने।
हो, डिस्कोको बिचमा लगिदिने हो, अनि कम्मरमा च्याप्प समाएर हिपहप डान्स हानिदिने हो। गाना पनि बजा ऐ जाँठा सिमसिमे पानी, साँचो माया गर्छु तिमीलाई जानी नजानी, हात मेरो समाउ तिमीलाई भगाइ लान्छु काठमाडौँ। भगवान्सँग जहिले म त तिम्रै नै साथ माग्छु, त्यही भएर आउन कान्छी हिँड मेरै बाटोमा, खुसी भई बाँचौँला हामी यही पुर्ख्यौली माटोमा। भयो कान्छी यो कुरा भोलि गर्छु, कति बज्यो हेर घडी, नास्ता गफ गर्दा भयो क्या हो 12 भन्दा बढी, अब म त हिँडेँ है कान्छी, लास्टमा एक गिलास लाई लाई, भोलि भेट्छु यही टाइममा, आजलाई बाई बाई। याइ मान्छे म यो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई उहाँको प्रतिभा कस्तो लाग्यो? हामी सारा प्रतिभाहरू विभिन्न कुना काप्चामा गएर खोज्ने गर्छौँ दर्शकवृन्द, र खोज्ने क्रममा तपाईँहरूलाई राम्रा राम्रा प्रतिभाहरू दर्शकहरू माझ ल्याउने हामीले जमर्को गरेको छौँ दर्शकवृन्द। यो हाम्रो सेरोफेरो सन्देश युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला दर्शकवृन्द। यसरी प्रतिभाहरू खोज्दै तपाईँहरू दर्शकको माझ ल्याउने प्रयास हामीले आजभन्दा धेरै अगाडिदेखि गरिरहेको छौँ दर्शकवृन्द, र कुना काप्चामा लुकेका प्रतिभाहरू दर्शकमाझ ल्याउने हाम्रो अठोट प्रतिबद्धता पनि हो दर्शकवृन्द। हामी दुईजनाको यो बसाइबाट दर्शकवृन्द हामीलाई पनि बिदा दिन हुन अनुमति माग्दै तपाईँहरू समक्षबाट हामी बिदा हुन्छौँ। यहाँहरूको पल शुभ रहोस्। हस्त, धन्यवाद।